दर्शकवृन्द, गत वैशाखको 26 गतेदेखि प्रदर्शनमा आएको उनको स्वेटर चलचित्रले बक्स अफिसमा यति बेला धमाकेदार कमाई गरेर आज 23 दिन पार गर्दैछ भने यही ज्येष्ठ 2 गतेदेखि प्रदर्शनमा आएको चलचित्र के घर के डेरा घर नम्बर 2 ले पनि बक्स अफिसमा आज 16 दिन पार गर्दैछ भने चलचित्र नरसिंह अवतारले पनि बक्स अफिसमा राम्रो कमाई गरेर आज बक्स अफिसमा 9 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यति नै एउटा चलचित्रको बजेट कति थियो, यति नै एउटा चलचित्रले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न कतिको कमाई गर्नुपर्ने थियो र हालसम्म कुन फिल्मले कतिको कमाई गर्दै कुन चलचित्र हिट भएर कुन चलचित्र भइसक्यो फ्लप भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौं चलचित्र उनको स्वेटरको। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित उनको स्वेटर चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माओत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। यो फिल्मलाई आर्टमान्डुले केन्द्र मोसन पिक्चरसँग सहकार्य गरेर निर्माण गरेको हो। यो फिल्मले दर्शक र समीक्षक दुवैबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा पनि धमाकेदार कमाई गर्दै सुरुवाती 2 हप्तामै डबल डिजिटको आँकडालाई पार गरिसकेको छ। हो दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डका अनुसार सुरुवाती 2 दिनमा यो फिल्मले 1,37,69,000 रुपैयाँको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती एक हप्तामा विकास बोर्डका अनुसार 4,04,78,210 रुपैयाँको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी विकास बोर्डले सुरुवाती 9 दिनमा यो फिल्मले 5 करोड 20 लाखको ग्रस कलेक्सन गरेको जनाएको थियो भने 2 हप्तामा फिल्मले अल नेपाल टोटल ग्रस चलचित्र विकास बोर्डका अनुसार झन्डै 8 करोड 90 लाखको गरेको थियो। तर दर्शक महानुभावहरू, यता निर्माताले भने अलिकति बढी नै कलेक्सन सार्वजनिक गरेका छन्। निर्माताका अनुसार यो फिल्मले सुरुवाती एक हप्तामा बक्स अफिसमा 5 करोड 75 लाख रुपैयाँको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 2 हप्तामा बक्स अफिसमा फिल्मले 8 करोड 10 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले 3 हप्ता यानि कि 21 दिन पार गरुन्जेलसम्म all Nepal total gross collection 10 crore 5 lakh रुपैयाँको गरेको निर्माता कम्पनी आर्ट मान्डुले जनाएको छ। त्यसैगरी दर्शक महानुभावहरू, यो फिल्म हिजोबाट चौथो सातामा प्रदर्शनरत छ। फिल्मले हिजो 22औं दिन पनि बक्स अफिसमा झन्डै 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको बुझिएको छ। फिल्मको आज 23औं दिन चलिरहेको छ। आज शनिबार सार्वजनिक बिदाको दिन त फिल्मले बक्स अफिसमा धमाकेदार कमाई गरिरहेको छ। अझ भनौं नयाँ फिल्मले भन्दा पनि फिल्मले उछाल कमाई गरिरहेको छ। उनको स्वेटर चलचित्रले आज शनिबारको लागि एडभान्स बुकिङ नै निकै नै गजबको गरेको थियो। फिल्मले मर्निङको सोदेखि नै थुप्रै हलहरूमा फास्ट फिलिङमा चलिरहेको थियो भने थुप्रै हलमा मर्निङको सोदेखि नै 50 देखि लिएर 80% को अकुपेन्सी लिएको छ। फिल्मले मर्निङको सोमा ओभरअल अकुपेन्सी 30 देखि लिएर 40% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा 50% सम्म र इभिनिङ र नाइट सोसम्म आइपुग्दा त 70% भन्दा माथिको लिने देखिरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 30 देखि लिएर 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, झन्डै 3 करोडको बजेटमा तयार भएको उनको स्वेटरले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 6 देखि लिएर 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। फिल्म अलरेडी बक्स अफिसमा डबल डिजिटको आँकडा पार गरेर सुपर हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को। दिपेन्द्र के खनालको निर्देशनमा बुद्धि सागरको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले खगेन्द्र लामिछाने, आर्यन सिगदेल, निश्चल बस्नेत, केकी अधिकारी, उपासना सिंह ठकुरी, सृजना नापित, प्रकाश घिमिरे लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई Apple entertainment, A plus entertainment र नटराज क्रिएसनले मिलेर निर्माण गरेको हो। यो फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो, तर अफसोस फिल्मले बक्स अफिसमा भने खासै राम्रो कमाल गर्न सकेन। हुन त न त निर्माण पक्ष न त चलचित्र विकास बोर्ड कसैले पनि यो फिल्मको अहिलेसम्मको आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको एस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 15 दिनसम्म आइपुग्दा 86.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। फिल्मको आज बक्स अफिसमा 15औं दिन चलिरहेको छ। यो चलचित्र यति बेला सीमित हलहरूमा सीमित सोचका साथ मात्र प्रदर्शनरत छ। त्यसै कारणले चलचित्रको आजको ओभरअल अकुपेन्सी नै ती हलमा 10 देखि लिएर 20% सम्म रहने देखिन्छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 2 देखि लिएर 3 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 2 करोडको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न कम्तीमा पनि 4 देखि लिएर 5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। समीक्षात्मक रूपमा सफल भए पनि यो फिल्म व्यावसायिक रूपमा भने असफल साबित भएर फिल्म डिजास्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र नरसिंह अवतारको। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा चन्द्र पन्तको कथा रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो नरसिंह अवतार, जुन चलचित्रबाट नेपाली चलचित्र क्षेत्रका महानायक श्री राजेश हमालज्यूले 8 वर्षपछि धमाकेदार पुनरागमन गर्नुभएको छ। उहाँ यो फिल्ममा भएकै कारणले फिल्मले यतिको कमाई गरिरहेको छ। चलचित्रको वर्ड अफ माउथ मिक्स आए पनि फिल्मले बक्स अफिसमा राजेश हमालको कारणले गर्दाखेरि यतिसम्मको कमाई गरिरहेको छ। उहाँका फ्यानहरू उहाँको गर्जन सुन्नका निम्ति यति बेला हलसम्म पुगिरहेका छन् र हेटर्सको बोल्ती पनि बन्द गराउने तर्खरमा छन्। दर्शक महानुभावहरू, फिल्ममा महानायक राजेश हमाल सहित नीति शाह, राज कटुवाल, सनिसा भट्टराई, सरोज खनाल, निर शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई क्रिएटिभ सिने आर्ट्स प्रालीले राज पिक्चर्स प्रालीसँग सहकार्य गरेर निर्माण गरेको हो। दर्शक महानुभावहरू, यो फिल्मको बक्स अफिस कलेक्सन चलचित्र विकास बोर्ड र निर्माता दुवैबाट सार्वजनिक भइसकेको छ। चलचित्र विकास बोर्डका अनुसार नरसिंह अवतार फिल्मले एक हप्तामा अल नेपाल टोटल ग्रस 1 करोड 22 लाख रुपैयाँको गर्न सफल भएको छ। तर उता निर्माताका अनुसार भने फिल्मले एक हप्तामा अल नेपाल टोटल ग्रस 2 करोड 4 लाख रुपैयाँको गर्न सफल भएको छ। यहाँ पनि निर्माता र विकास बोर्डको आँकडामा 82 लाखको फरक देखिएको छ। दर्शक महानुभावहरू, फिल्मले बक्स अफिसमा हिजो 8औं दिनमा प्रवेश गरेको छ। हिजोबाट यो फिल्म दोस्रो सातामा प्रदर्शनरत छ। फिल्मले हिजो झन्डै 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रको आजको कमाई र अकुपेन्सी हिजोको भन्दा डबल हुने देखिन्छ, किनभने आज शनिबार सार्वजनिक बिदा भएका कारणले फिल्मले मर्निङको सोमा ओभरअल अकुपेन्सी 10% भन्दा माथिको लिइरहेको छ भने अहिले डेको सोसम्म आइपुग्दा 15 देखि 20 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30% भन्दा माथि रहने देखिन्छ भने थुप्रै हलमा फिल्मको आज अकुपेन्सी 50% भन्दा माथि पनि रहने देखिएको छ। केही हलमा भने अहिले मर्निङको सोमा नै यो फिल्मको अकुपेन्सी 30 देखि लिएर 40% सम्म पुगिसकेको छ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा 9 दिन शनिबार 10 लाख भन्दा माथिकै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1.5 करोड हाराहारीको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 3.5 देखि लिएर 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। यो फिल्म यति बेला प्रदर्शनरत छ। बल्ल एक हप्ता पुरा भयो। आगामी हप्ताहरूमा फिल्मले अझै थप 1.5 देखि लिएर 2 करोडको ग्रस कलेक्सन लाइफ टाइमसम्म गर्यो भने फिल्म बक्स अफिसमा हिट साबित हुनेछ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, यो फिल्म बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यी तीनैवटा चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।